बाजुले अलिक धेरै हालिदिनु भयो मलाई, बोनस हालिदिनु भएको छ।
ल।
हो बाजु, बोनस हो छोरालाई।
ल।
ल गाइस है, फ्रेस फ्रेस आलु पकौडा। कति खाइसक्छौ तिमी?
म खै कति खाइन्छ यार?
हजुर।
हामी खै के भन्छ त्यो भन्ज्याङ।
सिम भन्ज्याङ। गाइज
त्यो चाहिँ आलु पकौडा रे, आलु पकौडा।
बवाल छ नि त।
छ नि त। आलु पकौडा।
चोरेर खाएँ गाइज। मैले चाहिँ सोधेँ हो, यो मान्छेले सोधे होइन।
मलाई हान्ने।
गाइज दामी रहेछ है। जस आलु पकौडा देख्न सक्नुहुन्छ। बवाल बवाल। टन्नै एउटा रुख रहेछ क्या तर।
ल खाइदिउँ है त गाइस, टक्कसँगले एउटा।
लट्रम्मै रहेछ नि यतातिर त। सबैभन्दा राम्रो चाहिँ यो लाग्यो क्या।
कुन चाहिँ?
यो लट्रम्म छ नि यहीँ। म हेल्प गरिहाल्छु नि। टिपौँ यार। बाजुले अलिक धेरै हालिदिनु भयो मलाई, बोनस हालिदिनु भएको छ।
ल।
हो बाजु, बोनस हो छोरालाई। ल बाजु, धन्यवाद।
ल।
टिपेर पनि खायो एक दुईवटा।
ल, यो पनि तपाईँहरूको। ल बाजु।
त्यो तिम्रो ब्यागमा राख।
मेरोमा हुँदैन यार।
होइन, राख।
होइन। कहाँ पक्छ मेरोमा?
आलु पकौडा किन्यो। अब हामी डाँडातिर बसेर यसो चाउचाउ साउचाउ खान्छौँ, आलु पकौडा खान्छौँ एक दुईवटा, घरतिर लाग्छौँ। कता डाँडा जाने?
त्यता माथि छ कि?
ल।
कि अघि मैले तिमीलाई देखाएको थिएँ नि, हो त्यो डाँडामा छ कि? हामी त्यो
यतैतिर होला।
यता?
यही डाँडा त नि, ऐसेलु खाएको त यहाँ अगाडि त हो।
ए, हो, त्यो साइडमा पनि छ कि जस्तो लागेको मलाई।
ल गाइस, let's go. अब हामी ब्यागभरि पुरै आलु पकौडा बोकेको छु क्या मैले। यतैबाट जाऊँ, यतैबाट। हामी चाहिँ यहाँ माथिपट्टि डाँडामा बसेर शीतलमा खान्छौँ है। ओए। यहाँ रहेछ नि त, ल सही ठाउँ बस्नलाई। सो गाइस, देख्न सक्नुहुन्छ कस्तो दामी ठाउँ छ है। यहाँ बस्नुलाई चाहिँ सही हुन्छ। अब ठाउँ ठिक छैन, नजाने, यहीँ ठिक छ, यहीँ बसौँ न आनन्दले कहाँ। सो अब हामी चाउचाउ खाने होइन त, चाउचाउ बोक। भ्यू त बवाल छ नि है। सो गाइज, तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ होइन, भ्यू दामी छ। अनि यहीँ बसेर एकछिन खायौँ, रमाइलो गऱ्यौँ है। सो अब हामी फर्किन्छौँ। ल आऊ, कुरा गर्दै आऊ है त। ल। अब चाहिँ गाइज सिधै घरतिर है। कस्तो दामी भ्यू देखिरहेको थियो यार, evening view. So you can see evening view बवाल देखिरहेको छ, बवाल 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 बवाल। अब चाहिँ हामी डाइरेक्ट घरतिर फर्किन्छौँ। जस रमाइलो भयो, चिल भयो। अब गाइज यहाँबाट चाहिँ मुनि हामी लेले हुँदै है उता हामी घरतिर जान्छौँ। जस रिफ्रेसमेन्ट छ यतातिर। सो गाइज चाहिँ अब लकडाउनमा चाहिँ यस्तै छ क्या। अब आफ्नै टोलतिर यता अब हामी चाहिँ ललितपुर बस्ने हो होइन, ललितपुर बसेको कारणले हामी यताको ललितपुरतिरको एक्सप्लोर गर्छौँ अब लकडाउनभरि। अनि लकडाउन खोलिसकेपछि चाहिँ अब एज नर्मल भइसकेपछि है अब आउट अफ भ्याली टुरहरू पनि जान्छौँ। अब त्यो टुर गएको अनुसारले पनि बवाल बवाल गर्ने ट्राई गर्छौँ गाइज है। अनि त्यही हो, जस रमाइलो छ। अब त चिसो चिसो हुन थाल्यो यार, अघि त क्या गर्मी थियो है। यहाँको बाटो चाहिँ गाइज यस्तै छ है, पिच छ तर बिचो बिचोमा खाल्टो खाल्टो छ, फेरि बाइक पनि बिग्रियो, तनाव भयो है। आजको त दिनै खराब छ क्या, हाम्रो सोल्टी पनि लड्यो, दुइटा काण्ड भयो क्या। पार्ट वानमा चाहिँ ऊ लड्यो होइन, पार्ट टूमा चाहिँ मेरो बाइक बिग्रियो क्या, दुइटा दुइटा तनाव भयो नि त। सो गाइज, आज हामी कहाँ जाने भने कहाँ आइपुग्यौँ, के गर्ने भने के भयो है। सो गाइज है, इन्जोय the ride, अनि बवाल बवाल रमाइलो गर्नुपर्छ। अब नेक्स्ट राइड पनि म प्लान गर्दैछु गाइज। अब हामी चाहिँ मैले अघि पनि भनिहालेँ, ललितपुर एरिया नै पुरै, ललितपुर एरिया नै पुरै है फोकस गरेर हामी राइड गर्छौँ। अब जे होस् बसिरहेछौँ है, घुमिरहेछौँ, डुलिरहेछौँ, तर विथ सेफ्टी नै गरिरहेछौँ गाइज है। तपाईँहरू पनि कहीँ निस्किनु भयो भने, केही सामानहरू किन्न निस्किनु भयो भने अलिक सेफ्टी भएर निस्किदिनु होला अहिलेको लागि है। कहाँ हरायो भनेर नि।
माथि अङ्कल आयो, फेरि अङ्कलसँग हुत्तिँदै आउने कुरा भएन, फेरि बाबु रोक्दैन, यो तल जानुपर्ने भन्नाले।
ठिकै छ। क्या अब हामीलाई चाहिँ रोक्छ रोक्दैन थाहा भएन, त्यही भएर म तिमीलाई कुरेर बसिरहेको क्या त्यहाँ। अब फेरि म चाहिँ आउँला र तिमी चाहिँ त्यहाँ अड्का अड्का भयो भने भरे झ्याउ हुन्छ नि त।
हुन्छ नि त, अँ।
र अरू बेला जस्तो छैन, अहिले त लकडाउन छ। अब आजको ट्रिप पनि अब यस्तै भयो, दुःख सुख के के भयो भयो है।
आज त यस्तै वाइल्ड नि आज।
तिम्रो घुँडामा कतिको घाउ छ कुनि?
मेरो घुँडामा खै यहाँ अब घरमा हाफ प्यान्ट लाउनु हुँदैन अब मैले।
किन?
नत्र त उडाइहाल्छ नि फेरि, कहाँ लडेछ यो भन्ने फेरि।
यसरी मुस्ताङ राइड हान्नु पाए पो गर्दै।
तर मुस्ताङमा हाम्रो एनएसलाई अलिकति गाह्रै पर्छ यार।
के गाह्रो के अरे, एमआरबीले देख्न त्यत्रो लगेर गइरहेको छ, सकिन्छ हो।
होइन।
खै केटाहरू किन हो कुनै यो भन्छ नि मुस्ताङ जाने बित्तिकै लाइक सिआरएफ होइन, अब भिआर भन्छ नि, ग्राउन्ड क्लियरेन्स नभए पनि राम्रो बिस्तारै मिलाएर लाने नि।
तर पान अलिकति त्यो अलिकति धेरै थर्किने त्यो अफरोडिङमा चाहिँ तिम्रो यस्तै सिआरएफहरूमा कस्तो मजा हुन्छ नि त लिप्टिक लिप्टिक टाइपमा, हाम्रो बाइकमा त्यस्तो हुँदैन।
कहाँ सोल्टी यार।
त्यही भएर।
जे छ त्यसमै रमाउनु पर्छ, अब के गर्नु त, सिआरएफ सम्झेर उडाउनु पर्छ, सिआरएफ सम्झेर अफरोडिङ हान्नुपर्छ यसरी।
सिआरएफ सम्झेर उडाएको हो अघि त यार सोल्टी मैले। फेरि उता बाटो हुँदा हुँदै फेरि आइयो क्या फेरि।
अँ, मैले पनि देखाएको थिइनँ नि त फेरि, मैले पनि फेरि उकालो त उकालेँ, मेरो फेरि फ्याट्टै उक्ल्यो।
तिम्रो मजाले गयो।
चिप्लो छ यहाँ बालुवा।
ल।
लड्या लडेछ फेरि लड्ल भने।
अहिले त हामी तुफान आइरहेको छ यार। अनि
अनि 40-50 40-50 छ। पर्ख है, टिपर टिपर नै मिन टाटा आइरहेछ। के के भएको यार यहाँ चोकमा? पर्ख है पर्ख है पर्ख है, के न के छ यहाँ।
ल।
अलिक पछाडि बस है। ल ल, आऊ आऊ।
ल।
तरकारी बेचिरहेको रहेछ। होइन, बेलुका तरकारी बेच्नु नदिने भन्थ्यो नि त, अनि म त अनि कहाँ त, अनि बिहान मात्र हो नि त।
त्यो बेलुका दिँदैन?
अँ, ग्यादरिङ भएर बसिरहेको रहेछ, अनि म त के भएछ भनेर। गाइस, फाइनल्ली हामी अब आइपुग्यौँ प्याङगाउँमा होइन। यो चाहिँ प्याङगाउँ बस पार्क, जस चाबु गाउँको होइन, जस ठुलै बजार हो यो, सबै ब्याङ्कहरू पनि छ।
सो गाइज है, अब आजको दिन यस्तै भयो। सो गाइज है, इन्जोय the vlog. अनि कस्तो लाग्यो भ्लग कमेन्ट गरिदिनु होला। जो पनि नयाँ हुनुहुन्छ च्यानलमा गाइज है, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट है सबै गरिदिनु होला। एन्ड गाइज, it's me मेरो भ्लग्स नेपाल। अनि आज यति नै भन्दै तपाईँहरूसँग बिदा माग्छु। So stay safe and stay tune with मेरो भ्लग्स नेपाल गाइज। ल यति भन्दै take care, see you in next vlog guys,